आजको स्पेसल ट्राभल भ्लगमा स्वागत छ।
यो बोलेरोमा हामी टक्क आएका छौँ। चारजना ड्राइभर भेनासहित चारजना सवार भएका छौँ। ल हामी सिद्ध पाइलामा आएका छौँ। अहिले सिद्ध पाइलामा आइसकेपछि यो डाँडामा हामी फोटो सेसन कार्यक्रम भइरहेको छ।
सुरु गरौँ।
सुर्खेतको बजार। फाइनली हामी सुर्खेतको घन्टाघरदेखि अब दैलेख नौमुले हुँदै होइन नौमुलेसम्म पुग्नेछौँ। सुर्खेत टु नौमुले ट्राभल भ्लग है।
यो रहेको छ सुर्खेतको अत्यन्तै भाइरल घन्टाघर भन्ने ठाउँ। हामी यहाँबाट हाम्रो यात्रा सुरु गर्दैछौँ साथीहरू, ट्राभल विथ बोलेरो। आजको भ्लग पक्कै पनि बवाल हुनेछ। विभिन्न रमाइलो दृश्यहरू हेर्दै जानेछौँ। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला।
जाँदैछौँ अब हामी दैलेख नौमुलेसम्मको बाटोमा। हाम्रो यात्रा जारी छ। बिहान राति दुईटा घरमा भेटेँ कि होइन? के रवि भाइले बनाउनु भनेको मैले भिडियो। जाँदैछौँ। हजुर।
भ्लग कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला साथीहरू। तपाईहरुलाई यो भिडियो मन परेको छ या छैन कमेन्ट गर्न सक्नुहुन्छ है त। अब हामी सुर्खेत नजिकै कत्कुवा नजिकै पुग्ने लागेका छौँ। त्यहाँबाट देखिने सुन्दर सालगारी देख्न सक्नुहुन्छ। यहाँ कति सुन्दर सल्लाह गाडीको वन जताततै हामी देख्न सक्छौँ। सुन्दर कत्कुवा स्थल हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ कति सुन्दर एवं एकदमै ब्युटिफुल प्राकृतिक सौन्दर्यले भरिभरो हामी देख्न सक्छौँ। यहाँ थुप्रै मानिसहरू आएर म्युजिक भिडियो पनि गरेको देखेका छौँ भने थुप्रैले इन्टरटेनमेन्टको लागि पनि आउनुहुन्छ। यो रहेको छ सानो कटेजहरू। अब हामी अझै निरन्तरता छ हाम्रो यात्रा। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला।
कति सुन्दर भ्यू हेर्नु त साथीहरू। रमेश भाइले भनेको ए कता पुर्यो तोरीबारी, कति सुन्दर भ्यू देखियो थियो। हेर्नु त कति सुन्दर भ्यू, कति सुन्दर भ्यू देख्न सक्नुहुन्छ।
अब आउँदैछ साथीहरू सुर्खेत दैलेख यात्रा गर्दा सबैभन्दा डेन्जरस खतरनाक ठाउँहरू, जुन ठाउँबाट गाडी वान मिस गेम फिनिस हुन सक्छ। एकचोटि सानो गल्तीले गर्दा थुप्रैको ज्यान जान सक्छ, दुर्घटना हुन सक्छ र भएको पनि छ। यो बाटो हो, देख्न सक्नुहुन्छ। यो ठाउँको नाम ठ्याक्कै थाहा भएन, सेतोपरा अथवा के भन्छ यहाँ। यहाँतिर एकदमै
ल हामी सिद्ध पाइलामा आएका छौँ। अहिले सिद्ध पाइलामा आइसकेपछि यो डाँडामा हामी फोटो सेसन कार्यक्रम भइरहेको छ। अनि यहाँबाट देखिने विभिन्न सुन्दर दृश्यहरू तपाईँहरूले देखाउँदैछु है साथीहरू। फोटो सेसन भइरहेछ, यो देख्न सक्नुहुन्छ। यस्तो ठाउँबाट ठुला ठुला गाडी पनि आउजाउ हुन्छ। अहिले त्यो रिक्स पनि छ, कति गाडीहरू पनि खसिसकेको छ यहाँ। यो भ्यू देख्न सक्नुहुन्छ। सुर्खेत भ्याली अलि तुवानले गर्दा अलि क्लियर देखिएको छैन, त्यो देख्न सक्नुहुन्छ भ्यू। यो दैलेखबाट आउने रोड, यता चाहिँ सुर्खेत जाने रोड रहेको छ साथीहरू। भेनाको बोलेरोमा हामी टक्क आएका छौँ। यो बोलेरोमा हामी तिनजना चारजना ड्राइभर भेनासहित चारजना सवार भएका छौँ। हामी फेरि सिद्ध पाइलाबाट लाग्यो। अब हामी जाँदैछौँ करिब करिब टु बी कन्टिन्यू। हामी अब पुरा पुग्न पुग्न लाग्यो यात्रा एक घन्टा एकदम रिस्क यहाँको यात्रा, सानो बाटोमा ठुला ठुला गाडीहरू क्रस गर्नुपर्ने हुन्छ। हामी जाँदैछौँ फेरि आजको ट्राभल भन्दा साथीहरू दैलेख सुर्खेत जाने आउने बाटो चाहिँ एकदम रिस्की बाटो भनेको यतातिर है साथीहरू। सिद्ध पाइलाको थोरै अगाडि देख्न सक्नुहुन्छ। गाडी क्रस गर्न अलिक गाह्रो छ है यहाँ। बोलेरो त भइहाल्छ, अलिक धेरै खसिसकेको छ यहाँबाट।
यहाँ देख्न सक्नुहुन्छ यो सिद्ध पाइलाको अलि अगाडि पनि यति सानो बाटोहरू छ हैन, जसमा ओहोरो दोहोरो गाडी यताबाट पनि उताबाट पनि आयो भने यहाँ बाटो काट्नै मुस्किल छ। सानो सानो दुई पाङ्ग्रे सवारीहरूलाई पनि कुनै कुनै ठाउँमा त गाह्रै छ। र त्यसैले यहाँ दैलेख सुर्खेत यात्रा गर्नुहुने सबैजना एकदमै होसियार हुनुहोला। यात्रा गर्दाखेरि मोडहरू धेरै छ, बाटो एकदम साँघुरो छ, त्यही माथि थुप्रैले आफ्नो साइडबाट नभएर अरूको साइडमा हिँड्ने गर्दा एकदमै दुर्घटनाहरू हुने गरेको पाइएको छ, जुन दुःखको कुरा हो।
बाटो भनेको
ल साथीहरू, हामी राधा नाङ्ला भन्ने ठाउँमा आइसक्यौँ र यहाँबाट हामी क्रस गर्दैछौँ, अगाडि बढ्दैछौँ।
फुटफुटेको
हाम्रो यात्रा टु बी कन्टिन्यू है साथीहरू। यो अगाडि ट्रक छ, मैले अघि भने जस्तै बाटो सानो भएकोले तुरुन्तै भनेको समयमा साइड पाइँदैन। यसले गर्दा कहिलेकाहीँ गुरुजीहरू बुझेनन् भने एकअर्कासित अलि लफडा पनि पर्न सक्छ। राता नाङ्लाको सानो बजार देख्न सक्नुहुन्छ।
रातो रातो
यहाँ दाहिने साइडबाट जाजरकोट जाने बाटो पनि छ साथीहरू है, अहिले देख्न सकिएन यसमा। हामी जाँदैछौँ यहाँबाट सुन्दर ब्युटिफुल ट्राभल हुँदै दैलेख नौमुलेसम्मको, सुर्खेत टु दैलेख, दैलेख टु नौमुले, यसरी हामी यात्रा गर्दैछौँ साथीहरू। कति सुन्दर ठाउँ देख्न सक्नुहुन्छ। तलतिर टक्क बसेर फोटो सेसन लिउँ जस्तो देखिन्छ है, तर हामी सबैसँग समयको प्रशस्त कहाँ हुन्छ र। ल साथीहरू, हामी अब रानीमत्ता आयौँ। रानीमत्ता गेटबाट अब दैलेख जिल्ला सुरु भयो साथीहरू।
दैलेख जिल्ला प्रवेश भयो साथीहरू।
यहाँ रानीमत्ताबाट दैलेख बजार सुरु हुने रहेछ र हाम्रो यात्रा अब दैलेख बजार सुरु भइसक्यो साथीहरू।
बाई बाई गर्नु न। सुर्खेत बाई बाई, दैलेख high high होइन।
सुर्खेतदेखि रानीमत्तासम्म सुर्खेत जिल्ला सकियो।
रमेश भाइ
रानीमत्ताको गेटमा जुन एउटा गेट देख्न सक्यौँ अगाडि, त्यहाँबाट दैलेख जिल्ला सुरुवात गर्दै हिँड्दैछौँ साथीहरू।
जङ्गल जङ्गल ट्राभल
ट्राभल भ्लग है। यहाँ साथीहरू काम गर्दै हुनुहुन्छ।
रानीमाता गाई
सुर्खेत अथवा जताततैबाट देखिने यो रानीमत्ताको अगाडि देख्न सक्नुहुन्छ यो एउटा सुन्दर रेस्टुरेन्ट हो कि के भन्छ यसलाई, यो सेतो घर देख्न सक्नुहुन्छ पारी।
सुर्खेतबाट देखिनु त्यो घर हो नि है त्यो होटेल है।
यो जताततैबाट पनि देखिन्छ कि एकदमै ठुलो रेस्टुरेन्ट रिसोर्ट रहेछ त्यहाँ, हामी देख्न सक्छौँ। यो होइन पारी सेतो होला है। म नजिक नजिक जाँदैछु अझै, त्यहाँ गएर अझै देखाउने छु है साथीहरू। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ अलि जुम गरेर हेर्ने हो भने ठ्याक्कै के रिसोर्ट प्रणाली लेखेको छ साथीहरू। यो सुर्खेतबाट एकदमै टक्क देखिन्छ कि हामी गुराँसे क्रस हो है साथीहरू।
गुराँसे आयो गुराँसे।
यहाँबाट
हेर्ने
गुराँसेमा रहेको छ यो सुन्दर
हेर्ने
रिसोर्ट चाहिँ। अनि गुराँसेबाट देखिने हिउँ देख्न सक्नुहुन्छ।
हिउँ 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 कि हिमाल हो कि हिमालमा हिउँ,
यहाँ विभिन्न हिमालहरू देखिन्छ यहाँबाट।
हिमालमा हिउँ त्यस्तै
हिमालहरू अझै पछि त धेरै जताततै हिमाल देख्न पाइन्छ।
अब त्यहाँ त प्लस भइरहन्छ होला है। हामी उत्रिसकेपछि एकछिन यहाँ रमेश भाइले तरकारी अलिकति किन्ने अरे, बन्दाहरू, गाजर, फर्सी, यो सुन्तला हरेक कुरा देख्न पाउनुहुन्छ यहाँ। आलुहरू होइन, करेलाहरू, बन्दाहरू, आलु सबै कुरा देख्न सक्नुहुन्छ। साथीहरू, यो गुराँसेबाट देखिने हिमाल भन्छ यसले साथीहरू। यहाँ हिउँ देख्न सक्नुहुन्छ, यहाँ हिउँ एकदमै टाढा छ, यो त आँखाले त एकदम राम्रो देखिन्छ, मोबाइलले राम्रो क्याप्चर गर्न सकेको छैन साथीहरू। अनि त्यसपछि अलि हल्का देखिने हिउँ भनेको यता यहाँतिर, अनि अझ धेरै हिउँ परेको भनेको यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो देख्न सक्नुहुन्छ गुराँसेबाट देखिने भ्यू है साथीहरू। ल हेर्नुहोस् कस्तो लाग्यो दृश्य, राम्रोसँग देख्न त सकिएको छैन तैपनि भ्यू हामी देख्न पाउँछौँ टक्क राम्रो लाग्यो समयमा।
ल अब तरकारीहरू सपिङ गरिसकेपछि फेरि हामीले यात्रा सुरु भयो साथीहरू। अब यसलाई भन्छ हामी सेतो परा पार गरिसक्यो कि जस्तो लाग्यो है। यो डबल गइरहेको जस्तो लाग्यो साथीहरू। गुराँसेभन्दा अलि तल, सुर्खेतबाट आउँदा गुराँसेभन्दा अलि तलको साइडको चाहिँ डबल गइरह भन्ने ठाउँ रहेछ साथीहरू। यहाँबाट अलि ओह्रालो झर्दैछौँ हामी। यात्रा कस्तो छ हाम्रो भन्दा दैलेखदेखि गुराँसेसम्म आउँदा दैलेखदेखि सुर्खेतसम्म उकालो, अनि
कसलाई हो?
सुर्खेतदेखि गुराँसेसम्म आउँदा उकालो, एकदम गुराँसे चाहिँ सेन्टर रहेको छ है साथीहरू।
भाइ कसलाई हो? गीत गाउने
यादमा
बिबेको
प्राकृतिक दृश्यहरूको यादमा
हो कि के हो त्यो त थाहा छैन है, के हो कि के हो मलाई त थाहा छैन।
त्यही त प्राकृतिक दृश्यहरूलाई
यता गाउँ है, कति ठुलो बजार जस्तो देखिएको है राति त क्या, अहिले त पातलो देखिन्छ फेरि।
यो सुन्दर ठाउँहरू, दृश्यहरू, गाउँहरू देख्न सक्नुहुन्छ पारिपट्टितिर, जुन हेर्दा कति लोभ लाग्दो छ, सुन्दर ब्युटिफुल देखिएको छ साथीहरू। यदि तपाईहरुलाई यस्तो कुराहरू मनपर्छ भने कृपया लाइक सेयर गर्नुहोस् र मेरो च्यानलमा जोडिन सक्नुहुन्छ साथीहरू।
घोडाबासको बजार ओ घोडाबास है साथीहरू।
यो ठाउँको नाम के भनेको थियो याद गर्नुभयो तपाईहरुले? कमेन्ट गर्नुहोला है साथीहरू। यो सानो बजार रहेको छ यहाँ, टक्क अझै ओह्रालै बाटो रहेको छ हाम्रो यात्रा।
त्यो कहाँको रहेछ ठुलो भवन पारेको होइन, यो के भन्छ त्यो आरु खर्कतिर हो कि? के अरे त्यो देउली बजार हो होइन? देउली बजार हो कि दैले कता हो? ए दैले उता।
रमेश भाइले अब कति ह्यान्डसम हुँदै बाल फर्काउँदैछन् होइन।
रमेश भाइ पक्कै कस्तो याद ल भाइ।
अब कसलाई टक्क सम्झिँदै यात्रामा रमाइरहेका छन्। हामी जाँदैछौँ सँगसँगै हामी तिनजना भने जस्तै ड्राइभर भेनासँग चारजना। रमाइलो भयो साथीहरू यात्रा।
ताल पोखरी आयो, ताल पोखरी ताल पोखरी है साथीहरू, ताल पोखरी। के ठाउँ पारेको रमेश भाइ? के ठाउँ होला? अर्को नमुना सपिङ सेन्टरको साथी घर यतै हो कि उता भन्ने सुनेको गुराँसे पारी भन्थ्यो कि यतातिर हो कि? बजार पुग्न 35 किलोमिटर छ साथीहरू, जम्मा 35 किलोमिटर गाडीमा।
यति सुन्दर वन जङ्गल हुँदै यात्रा गर्दैछौँ साथीहरू, जुन दृश्य एकदम रमाइलो छ।
ब्याकग्राउन्ड
भिडियो त 4K quality नै हो, तर माफ गर्नुहोस् स्टोरेजको कारणले गर्दा एडिट गर्दा भिडियो सेभ गर्दा स्टोरेज नपुगेको हुँदा यसलाई मैले 2K 30 FPS save गरेको छु। 60 FPS र 4K गर्दा तपाईँलाई यसलाई लगभग 100 GB storage चाहिएको थियो, जुन मसँग थिएन। त्यसले गर्दा क्वालिटी घटाएर सेभ गरेको छु। अनि 1 घन्टा 15 मिनटको थियो भने 47-48 मिनटको बनाएको छु मैले यो भिडियोलाई। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र फेरि पनि हामी हाम्रो यात्रामा छौँ। कृपया तपाईँले मैले बनाएको आजसम्मका भ्लगहरू, ट्राभल भ्लग, डेली भ्लग अथवा एनी जुनसुकै विषयका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ कृपया लाइक सेयर कमेन्ट गर्नुहोला साथीहरू। अनि कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, ताकि मेरो भिडियो को कोले कहाँबाट हेर्दै हुनुहुन्छ त भन्ने कुरा थाहा पाएर हौसला पाउन सकौँ अनि अझै भिडियो बनाउने उत्प्रेरणा पाउनेछु साथीहरू। र इभी गाडी देख्न सक्नुहुन्छ हाम्रो अगाडि। अहिले दैलेख सुर्खेत नेपालगञ्ज चल्ने इभी गाडी एकदमै धेरै माग रहेछ दैलेखमा। पहिला अटो थियो, एकचोटि त 6-7वटा एकैचोटि 1-2 महिनासम्म सुपर हिल्सा गाडी पनि चलेको थियो र त्यो कुराहरू ती गाडीहरू त अहिले एउटा पनि छैनन्। त्यसको सट्टामा बोलेरो थुप्रै छ, हाइस थुप्रै छ। अहिले हाइसभन्दा पनि यो इभी गाडी चलेको छ साथीहरू। फेरि पनि देख्न सक्नुहुन्छ सुन्दर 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 एकदम ब्युटिफुल होइन, नेपाल वन जङ्गलले भरिभराउ भन्छन् थुप्रैले, जुन हामी देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। यो यात्रा एकदमै रमाइलो भयो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुन्छ साथीहरू। हामी दैलेख पुगेको छैन, चुप्रा पुगेको छैन साथीहरू। त्यहाँसम्म पुग्दा रमाइलो दृश्यहरू पक्कै देख्न पाउनुहुनेछ। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला साथीहरू। यसरी बाटो घुमाउरो छ होइन, तलदेखि माथिको बाटो, माथिदेखि तलको बाटो देखिन्छ साथीहरू। कहिलेकाहीँ यस्तो विशेषता पनि छ है। हामी अब कहाँ आइपुग्यौँ त भन्दाखेरि चिसापानीमा आइपुग्यौँ है साथीहरू। चिसापानीमा आउँदैछौँ र सुर्खेतबाट जाँदै गर्दा अझै चिसापानीबाट पनि ओह्रालै झर्दैछौँ साथीहरू।
पतिर गइरहेको छ यहाँबाट।
यो अलि अगाडि अब जिरो पोइन्ट आयो साथीहरू। यो ठाउँलाई जिरो पोइन्ट भन्छ। यहाँ यो अटोहरू लागेको ठाउँदेखि तल्लो दुङ्गेश्वर जान्छ भने अब यहाँदेखि हामी सिधा उता चाहिँ माथिल्लो दुङ्गेश्वरमा जान्छौँ। यो जिरो पोइन्ट रहेको छ साथीहरू। हामी यहाँबाट अब एकछिनमा केही मिनटमा माथिल्लो दुङ्गेश्वरमा पुग्नेछौँ है साथीहरू। हामी माथिल्लो दुङ्गेश्वर फाइनल्ली आइसकेका छौँ, जुन दुई चारवटा घरहरू देखिसकेको छ। यो भिडियो तपाईहरुको मोबाइलको फ्रेममा देख्न सक्नुहुन्छ। हामी अब माथिल्लो दुङ्गेश्वरमा आइसक्यौँ। अब हामी पुल तर्दैछौँ साथीहरू। अगाडि ट्राफिक सरहरू हुनुहुन्छ, उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ। हामी हाम्रो यात्रामा छँदैछौँ। यो माथिल्लो डुङ्गेश्वरमा नजिक नजिक उपड खाबड स्पिड ब्रेकर राखेकोले गर्दा कहिलेकाहीँ यहाँ अचानक स्पिड आयो भने दुर्घटना हुने सम्भावना पनि छ।
आइसक्यो।
त्यसैले यहाँ सवारी गर्नुहुने विशेष गरी दुई पाङ्ग्रे सानो पाङ्ग्रे सवारीहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। माथिल्लो डुङ्गेश्वर नजिकै रहेको यो के भन्छ यसलाई झरना के अरे समुद्र भन्ने या खोला भन्ने, मतलब खोला हो जस्तो लाग्छ। यो खोलामा नजिक नजिक गएर थुप्रैले माछा मारेर खाने पनि गर्नुहुने रहेछ। ल साथीहरू, हामी फाइनली चुप्रामा आइपुग्यौँ। चुप्रामा पुग्ने लागेको छौँ। चुप्रा बजार अलिकति देख्न सक्नुहुन्छ, यो सुरुवात भइसक्यो साथीहरू। अब हामी चुप्रा बजारको बस पार्क भन्ने ठाउँमा पुग्दैछौँ साथीहरू। यो देख्न सक्नुहुन्छ चुप्राको एकमात्र बस पार्क। यहाँबाट देउली, सुर्खेत, दैलेख विभिन्न ठाउँमा गाडी जाने बस पार्कहरू यहाँ हामी पाउन सक्छौँ। अब यहाँ बस पार्कभन्दा अलि परको ठाउँलाई जर्सी चोक भनेर चिन्ने गरिँदो रहेछ साथीहरू।
चुप्रा बजार आइसक्यो। चुप्रादेखि दैलेखको बाटोमा चुप्रादेखि
यो ठाउँलाई चाहिँ जर्सी चोक भन्दो रहेछ साथीहरू। अब हामी यहाँबाट पुलतिर लाग्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ हामी अब यो पुल तर्दै तर्दै दैलेख बजार जानेछौँ। अगाडि अटोहरू पनि लागिरहेको छ। आजको यात्रा एकदमै अविस्मरणीय बवाल रह्यो साथीहरू। यो सालको पात देख्न सक्नुहुन्छ कति धेरै एउटा सुन्दर पनि देखिएको छ भने त्यो आफू तालु खुली जस्तो पनि भएको छ हैन र? कति कुनै ठाउँमा चाहिँ हरियो छ, कुनै ठाउँमा पुरै वृद्ध भइसकेको जस्तो पनि देखिन्छ। डेन घन्टा डेन हाम्रो यो यात्रामा तपाईँहरू सबैजनालाई एकदम एकदम welcome गर्न चाहन्छौँ साथीहरू। एकदम स्वागत छ है। नयाँ हुनुहुन्छ भने दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यस्तै भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने कोसिस गर्ने नै रहनेछु ल। अब चुप्राबाट हामी केही समयमा दैलेख बजार भन्ने ठाउँमा पुग्नेछौँ।
जाँदैछ। प्राकृतिक सौन्दर्य।
ल ल यहाँ देख्न सक्नुहुन्छ दैलेख बजारको गेट। दैलेख बजार यहाँबाट सुरु भयो। यहाँभन्दा 1-2 मिनट हिँडेरै गयो भने पनि हस्पिटल, दैलेख जिल्लाको हस्पिटल स्वास्थ्य सेवा कार्यालयमा हामी पुग्न सक्छौँ। दाहिने साइडतिर गयो भने यो ट्र्याक्टरको साइडतिर हस्पिटलको गेट छ, होइन र? अब हामी यो बजारबाट जाँदैछौँ अब दैलेख बजार हुँदै। अहिले स्थानीयको नियमअनुसार बजारको भित्रभित्र हुँदै ठुलो गाडी चार पाङ्ग्रेहरू जान मिल्दैन, मोटरसाइकल बाहेक अरू सबै यता अर्को साइडबाट बाटो छ, बस पार्क हुँदै जानुपर्ने हुन्छ साथीहरू। अलि अगाडि अब देख्न सक्नुहुन्छ सबैले दैलेखको प्रशासन कार्यालय रहेको छ साथीहरू। यहाँ हामी सबै नेपालीहरूको लागि एकदम विशेष विशेष काम हुने ठाउँ अफिस कार्यालय देख्न सक्नुहुन्छ। दैलेख बजार ब्यानर बोर्डमा देख्न सक्नुहुन्छ। अब एकछिनमा बस पार्क आउँछ साथीहरू दैलेखको। लौ त साथीहरू, यो हो दैलेखको बस पार्क। यहाँबाट जताततै चारैतिर जाने गाडीहरू यहाँ हामी पाउन सक्छौँ है।
बस पार्क, दैलेखको बस पार्कमा आइपुग्यो हामी।
त्यसैले दैलेखको बस पार्क यो याद गर्न सक्नुहुन्छ।
ए नौमुले
देवकोटा चोक जाने बाटो अनि उता तल्लो बाटो चाहिँ दुईटा छन्।
वान वे रहेछ,
यो बाटो चाहिँ
उताबाट माथि जाने भने उताबाट
किम्मु गाउँ हुँदै
साँगुरो छ नि त फेरि माथि एउटा, उताबाट आउने यताबाट आउने।
लोहरी खोलातिर जाने बजारतिर जाने बाटो तल्लो साइड छ।
ए नौमुले 200, नौमुले 200 भन्छ नि मान्छे, आइहाल्छ के
हामी अझै माथिको बाटो हुँदै जाँदैछौँ।
मान्छे नै छैन।
हामी उता हाई स्कुलको पछाडि हुँदै जाने कुरा थियो, तर बोलेरोमा एकजनाले सामान छोड्नु भएको हुँदा हामी फेरि देब्रे साइड मोडेर एनएमबी चोक हुँदै जानुपर्ने भयो।
माथि दाम पल्लो मान्छे पुरै जान्छ नौमुले गाडी होइन। सिजन हो र होइन। अक्सिजन
त्यहाँबाट घुम्ने भन्दाखेरि
ल हामी जाँदैछौँ। यो देख्न सक्नुहुन्छ माथिको 1 2 3 4 4 तल्ले घरमा म पहिला काम गरेको है साथीहरू, पहिला काम गरेको घरहरू। यहाँ रामबहादुर सर हुनुहुन्छ, चन्द्र सर हुनुहुन्छ, कमला भाउजू हुनुहुन्छ। म यहाँ 8-9 वर्ष बसेको साथीहरू। यो दैलेखको एनएमबी चोक भन्ने अनि यही घरको ठ्याक्कै अगाडि जनता प्राइमेरी स्कुलमा पढेको साथीहरू म
होइन। नौमुले जाने मान्छेहरू यता छन्, पछाडि अटोमा आइरहन्छन्।
जानकारी गराउन चाहन्छु है साथीहरू। मेरो सङ्घर्ष, मेरो स्ट्रगल थियो त्यहाँबाट होइन, त्यहाँभन्दा अगाडि पनि धेरै कुराहरू थियो।
अब्बलाई
अब सबै कुरा नसुनाउ, पछिका भागहरूमा सुनाउला है त साथीहरू।
हाई स्कुल बर्फे।
अब हामी आइपुग्यौँ दैलेखको हाई स्कुल होइन, बरपिपलको बोत्तैमुनि नजिकै पुग्यौँ। अब एकछिनपछि हामी टेकेन्द्र चोकमा पुग्नै लागेका छौँ। अब अलि मासतिर ठ्याक्कै यस ठाउँलाई डेकेन्द्र चोक भनेर भनिन्छ साथीहरू। नयाँ हुनुहुन्छ भने यो ठाउँ डेकेन्द्र चोक भनेर याद गर्न सक्नुहुन्छ।
प्लाजा आउन लाग्यो साथीहरू।
अब हामी यता दाहिने साइडतिर जानेछौँ, जुन बोलेरोहरू लागिरहेको छ त्यो साइडमा। त्यहाँ एउटा सानो सानो बस पार्क भनौँ न, विशेष गरी नौमुलेको लागि अर्थात् महाबुको लागि यहाँ बोलेरोको एउटा बस पार्क जस्तै बस स्टेसन जस्तै छ।
यो हो टाउन प्लाजा। गइहाल्यो है।
अब यहाँबाट हामी एकछिनमा गइसक्यौँ हैन, दैलेखको टाउन प्लाजा भन्ने ठाउँबाट हामी अब फेरि दैलेख बजारबाट नौमुलेको यात्रा सुरु भयो। यो ठाउँलाई भन्छ लोकनथैली चोक, अहिलेको नयाँ हो कि जस्तो लाग्यो, अर्थात् दैलेखको काँडा चौर है, दैलेखको काँडा चौर रहेको छ साथीहरू। यहाँबाट यता देब्रे साइड एउटा ठुलो चौर छ, त्यहाँ दैलेखमा प्राय मेला महोत्सव लाग्ने गर्दछ र विभिन्न साथीहरू गेमको प्रतियोगिताहरू हुँदा यहाँ हुने पनि गर्दछ। अब हामी दैलेखको चिल्लो रोडदेखि अफरोडको यात्रा सुरु भयो नौमुलेतिर। यहाँ देख्न सक्नुहुन्छ कति साँघुरो बाटो र अफरोड बाटो। यहाँबाट वान मिस गेम फिनिस हुन्छ साथीहरू। हामी त होइन, अब पछि हुन सक्छ, सबैजना बी केयरफुल हुनुपर्छ, सेफ हुनुपर्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। ल देख्न सक्नुहुन्छ कति अप्ठ्यारो बाटोहरू छ है, उपड खापड होइन, खाल्टा खुल्ती त कति धेरै छन्, कति धेरै। कहिलेकाहीँ त यसको उफ्राइले भाइब्रेसनले गर्दा टाउकोमा पितुल्काहरू धेरै उठ्छन् साथीहरू। हेर्नुहोस् त अहिलेको मङ्सिर महिनाको अन्तिमतिर पनि अब यो हिलो छ साथीहरू, पानी परेको त होइन, अब पानी पारेका यो बाटोमा, जसले गर्दा यात्रा गर्न पनि कठिन भइरहेको छ साथीहरू। अझै हामी जाँदैछौँ। यो चाहिँ अफरोड प्लस धुलामे बाटो भनौँ न, अफरोड एकदमै साँघुरो बाटो अनि धुलामे बाटो है, नौमुलेको रोड, दैलेखदेखि नौमुलेसम्मको यात्रा। ल हेर्नुहोस् त बाटो कस्तो छ, कृपया कमेन्ट गर्नुहोला। ट्र्याक्टरले कति ठुलो भारी बोकेको होला। अहिले धान काट्ने सिजन चलिरहेकोले गर्दा यो भित्र्याउने काम चलिरहेछ।
सक्नुहुन्छ साथीहरू, कति धुलो छ, एकदमै मैदाभन्दा पनि एकदम धुलो पेस्ट के। यहाँ म पहिला बाइकमा यात्रा गर्दा यति धेरै स्लिप खान्थेँ। यहाँ जो कोही ट्यालेन्ट मान्छेहरू पनि यहाँ स्लिप खाएर एक्सिडेन्ट हुने सम्भावना छ। त्यसैले यहाँ एकदम होसियार हुनु होला है सबैजना।
रेड बुल किन त्यस्तो चिसो? हजुर।
फाइनल्ली साथीहरू हामी नौमुले बजार आइपुग्यौँ। अब बाँकी भिडियो हेर्नुहोस्।
ल साथीहरू, हामी फाइनल्ली नौमुलेमा आइपुग्यौँ। नौमुले आइपुगिसकेपछि एकदम आजको यात्रा नभनौँ, म अलि यो के भन्छ यसलाई है, अलिक आएको दिन बनाउन पाएन भिडियो, त्यो भएर अहिले बनाउँदैछु अन्तिमको है। रमाइलो यात्रा कस्तो भयो भन्ने विषयमा, यात्रा एकदमै रमाइलो भयो साथीहरू। सुर्खेतदेखि बोलेरोमा अगाडिको सिटमा, ड्राइभर साइडको अगाडिको सिटमा टक्क बसेर आएँ म। आइसकेपछि म अनि दुईजना साथीहरू हुनुहुन्थ्यो, रिजर्भ गाडीमा आयौँ हामी। एकदम इन्जोयफुल भयो साथीहरू। गाडी लागेन, गाडी लागेको भए अलिक भिडियो बनाउन पाउँथेन होला। भिडियो पनि एकदमै लामो भएको छ जस्तो लाग्यो, मेरो स्टोरेजले पुग्दैन कि, त्यही भएर सकेसम्म म त्यसलाई म्यानेज गर्ने कोसिस गर्छु। कृपया भिडियो एकदम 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 हेर्नु होला साथीहरू। अनि नयाँ हुनुहुन्छ भने Deepak 909 YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन, यस्तै डेली लाइफ अनि ट्राभल भ्लग भिडियोहरू हेर्न पाउनुहुनेछ। ओके, ल सबैजना सेफ अनि सुरक्षित रहनु होला भन्दै माया छ तपाईँहरू सबैजनालाई है त। Bye bye.